अमित सुब्बा, अब सोसियल मिडियामा चाहिँ भक्ते भनेर चिनिन्छ।
हो।
कमेडी भिडियो बनाउँछ हामी।
तपाईँ किन यहाँ आएको? कता हो?
राइजिङ भोइस एउटा युट्युब एउटा कन्टेन्ट क्रिएटर है, अनि उहाँहरू चाहिँ अहिले चाहिँ नेपाल भ्रमण सानो उयो भ्रमणमा थियो। त्यसैले धरान आउनुको मुख्य एउटा उद्देश्य चाहिँ हजुरको काम होइन, उहाँहरूले धेरै हेर्नुहुन्छ होइन, उहाँहरूले अवलोकन गर्नुहुन्छ, भिडियोतिर देख्नुहुन्छ।
अच्छा। ए
त्यसले गर्दाखेरि धेरै इन्सपायर मोटिभेटेड भएर चाहिँ उहाँ चाहिँ भेट्ने इच्छा जाहेर गरेर बिहान हामी बेसार माया धराने बेसारमा पनि गयौँ होइन।
ए त्यहाँ कुराहरू मैले देखेको थिएँ।
हजुर त हजुरले सेयर पनि गर्नुभएको थियो। अनि त्यही सिलसिलामा चाहिँ मेयर साहबसँग एकैछिन
ए
भेटौँ भनेर चाहिँ यहाँनिर 8 जनाको टोली अनि हाम्रो मिरिकबाट पनि यहाँनिर मिडियाहरू यता दार्जिलिङ टुडे र मिरिकको सेरोफेरो पनि आउनु भएको छ।
ए
हजुरहरूको कामलाई चाहिँ एउटा भनौँ न सराहनीय गरेर चाहिँ यहाँनिर चाहिँ हजुरलाई भेट्नको निम्ति आउनु भएको छ।
हजुर।
यो भाइहरू चाहिँ भक्ते भाइ
ए ठिक छ, खुसी लाग्यो। नमस्ते। ल ल नमस्ते।
परिचय गर,
के
परिचय दिनु, परिचय गरौँ न है यो।
आफ्नो परिचय गरौँ भाउजू।
परिचय, मेरो नाम चाहिँ है अमित सुब्बा, अब सोसियल मिडियामा चाहिँ भक्ते भनेर चिनिन्छ।
तपाईँको नाम सुनाउनु।
हो।
कमेडी भिडियो बनाउँछ हामी चाहिँ।
ए हो। हजुर नमस्ते।
मेरो चाहिँ अलिफ लिम्बू, म चाहिँ तपाईँको बहुत ठुलो फ्यान।
हो। ए ल ठिक छ हजुर, बसौँ बसौँ। अनि यता उहाँहरू चाहिँ यतैको?
यता
ए टिम नै।
नमस्ते, म टिमबाट।
भन त भन।
ए
नमस्ते सर, म अमित लिम्बू।
ए
अनमोल राई।
तपाईँहरूको के एउटा टिम टोली नै हो यो?
हजुर सर।
फिल्म सुटिङमा त होइन होला नि? ए कि म त त्यस्तो पनि भयो कि भनेर नि।
नमस्ते सर, म चाहिँ विकी थापा है, भाइहरूलाई गाइड गर्छु है। मेन हामी यहाँको मोटिभ चाहिँ के हो भने एउटा नेपालमा एउटा त्यो कोलाबोरेसन थियो है, त्यो भयो। सँगसँगै हाम्रो यो राइजिङ भोइसको जुन चाहिँ टिम छ, हाम्रो टिम चाहिँ के भने हामी भुइँ मान्छेहरू, हामी पनि कमानमा बस्ने भाइहरू हो। अहिले पनि स्टिल केटाहरू अहिले पनि टाइम पाउँदाखेरि सागसब्जी बेच्नु नै जान्छ, भिडियो बनाए पनि फेम जहाँ माथि पुगे पनि तपाईँको काम जुन चाहिँ काम तपाईँको काम गर्नुहुन्छ होइन, त्यो काम मन परायो धरान आउँदा चाहिँ why not हामी भेट्छौँ। किन दार्जिलिङ गएपछि टोय ट्रेनमा नचढेको जस्तो हुन्छ, यहाँ धरान आएपछि तपाईँलाई नभेट्दा चाहिँ। अनि त्यसले गर्दा सबैको एउटा इच्छा थियो तपाईँलाई भेट्ने, तपाईँको काम जुन चाहिँ गर्दैछौँ है, हामी पनि अब जस्तै हाम्रै आफ्नै जग्गामा कुछ गरौँ भनेर, जस्तै हाम्रो भाइहरू जुन चाहिँ छ बाहिर बस्छ, आज सामान्य घरको कोही पनि डरलाग्दो उयो छैन, इभन भनौँ भने मिडल क्लास फ्यामिली पनि होइन, मुनिबाट आउँछ, तर आफ्नै जग्गामा एन्टरटेनको छेउमा गर्छु भनेर आज सानो एउटा 8,000को फोनबाट स्टार्ट गरेर है, आज निकै अब फेम अब देश विदेशदेखि लिएर निकै अब पपुलर चाहिँ नेपालमा पनि 70-80% मान्छेहरूले सायद जहाँसम्म चिन्छ है।
हजुर
तर त्यो गर्नुमा चाहिँ के दुःख कष्ट हामीले अब भाइ हामीभन्दा म त भाइहरूसँग जोडेको 4-5 महिना भयो, म पनि एउटा सोसल वर्कै गर्छु कालिम्पोङकै है।
हजुर।
तर भाइहरूले जुन चाहिँ दुःख गरेको छ, कष्ट गरेको छ, तपाईँको दुःख कष्टसँग चाहिँ एकदम मिल्छ जस्तो लागेको छ होइन, हामी तपाईँकोमा आउनै पर्छ भनेर चाहिँ सोचले चाहिँ हामी सोचले चाहिँ तपाईँलाई भेट्न आएको होइन अनि। अन्त हाम्रो यहाँ मेन चाहिँ हाम्रो अलिप छ, स्क्रिप्टदेखि लिएर सबै चाहिँ उहाँ भाइ हो, भाइले पनि अलिकति
के दिनु सर, खुसी हुन्छ, आँट्नु पाएन बोल्नु। सरलाई चाहिँ त्यही हो, भेट्ने इच्छा थियो धेरै धेरै होइन। सरसँग चाहिँ एउटा फोटो चाहिँ लिएर जाने हो। सरलाई चाहिँ हामीले केही ल्याइदिनु त पाइनँ, हतार भएर हामी अनि
होइन ठिक छ, भेट्न आउनु त त्यही ठुलो कुरो हो।
सरसँग चाहिँ एउटा फोटो चाहिँ हानेर जाने।
हुन्छ बसौँ।
सर जस्तै मेयर चाहिँ हाम्रो कालिम्पोङको पनि हुनुहुन्छ एकजना कि, सर जस्तै काम गर्नुहुन्छ, रवि प्रधान भन्नुहुन्छ, एकदम तपाईँ जस्तै काम गर्नुहुन्छ है, एकदम गरिब दुःखीलाई सेवा गर्ने यो गर्ने एकदमै राम्रो हुनुहुन्छ है। उहाँले पनि तपाईँलाई सम्झना छ भन्नुहुँदै थियो। म पनि एउटा नगरपालिकाकै कर्मचारी हो, कालिम्पोङ नगरपालिकाको है। अन्त तपाईँलाई सम्झना छ भन्नु, तपाईँ जस्तै काम गर्नुहुन्छ क्या, उहाँ पनि एकदम राम्रो मेयर हुनुहुन्छ है।
ए
रोड सडकदेखि लिएर गरिब दुःखीलाई आफै लिएर जानुहुन्छ हस्पिटलहरू, त्यस्तो टाइपको हुनुहुन्छ क्या। तर सर सर नै हो क्या।
ठिक छ ठिक छ, बसौँ हजुर। के अरे बसौँ सबैजना। के भन्ने अब मैले यहाँहरूलाई धन्यवाद दिनुपर्छ होला होइन, सम्झेर आउनुभयो। त्यस्तो खास त होइन म, तर पनि त्यस्तो लाग्दो रहेछ यहाँहरूलाई होइन, खुसी लाग्यो, म चाहिँ खुसी छु। त्यही हो, अब आफ्नो आफ्नो फिल्ड हुन्छ, अब कोही फिल्म बनाउँछन्, कोही होइन भ्लग बनाउँछन्, कोही गीत गाउँछन्, कोही चाहिँ नि के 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 थुप्रै हुन्छ, आफ्नो आफ्नो फिल्डहरू हुन्छ। र यहाँहरू पनि एउटा फिल्डमा हुनुहुँदो रहेछ सबैजना, खुसी लाग्यो। मान्छेलाई कमेडी भन्नुभयो नि, कमेडी विशेष चाहिँ अलिक कमेडी टाइपको मुभीहरू बनाउनुहुन्छ,
हजुर, कन्टेन्ट
कन्टेन्टहरू, त्यही त, त्यो अत्यन्तै राम्रो कमेडी टाइपको मुभीहरू म पनि हेरिरहन्छु, खुसी लाग्छ। हाम्रो एकजना नाम चाहिँ थाहा छैन हौ, त्यो मेरो यस्तो गाला भएको भाइ छ नि, के अरे डन्डीफोरले यस्तो बिगा पदम, तर भाइको अलिक राम्रो छ मेरोभन्दा चाहिँ, उसको पनि आइरहन्छ क्या।
पदम।
तपाईँहरूको पनि के अरे देख्छु घरिघरि मैले यसो चाहिँ नि होइन, खुसी लाग्छ। यो कस्तो हुन्छ नि, टेन्सनै टेन्सनको जिन्दगीमा होइन, त्यस्तो क्लिपहरू जुन क्लिपहरू हेर्दाखेरि चाहिँ यसो मान्छे अलिकति भए पनि हाँस्छ है, एकछिन भए पनि रमाउँछ भने त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ कि। किनभने यो टेन्सन थुप्रो छ नि त, छैन, हरेक फिल्डमा टेन्सन छ, इभन फ्यामिलीमै टेन्सन छ। त्यस्तोमा चाहिँ तपाईँहरूले त्यो कन्टेन्टहरू जुन बनाउनुहुन्छ होइन, त्यसले मान्छेलाई एन्टरटेन गरायो भने त्यसले चाहिँ आशिष पनि मिल्छ जस्तो लाग्छ म चाहिँ कि होइन। टेन्सन दिनुभन्दा मान्छेलाई हँसाउनु राम्रो हो क्या होइन, मान्छेलाई रुवाउनु, टेन्सन दिनु या तनाव दिनुभन्दा त्यो चाहिँ राम्रो हो। र म पनि थुप्रै सोसल मिडियामा एक्टिभ छु। अहिले पनि यहाँ कतिखेर सेवा गरेको गरेर फेसबुक चलाउँ भइरहेछ हो त, कहिले त यहीँ बसेर स्टेटस लेखिदिन्छु। किनभने म चाहिँ कसरी सुरु मेरो भयो भन्दाखेरि मेरो पार्टी भने पनि, साथी भने पनि, सङ्गठन भने पनि, संस्था भने पनि फेसबुकै हो क्या होइन। र मैले भन्न खोजेको कुराहरू पत्रकारले छाप्दैन थियो पहिला, त्यस्तो पैसा भएको फ्यामिलीको मान्छे होइन, म पनि तपाईँहरू जस्तै होइन सागसब्जी बेच्ने टाइपकै मान्छे हो होइन। दुःखले कता कता के के कुनै ठाउँमा पुगे पनि म आफूलाई त्यस्तो वेल अफ सम्झिँदिनँ होइन फाइनेन्सियली। र त्यही हो, पत्रकारलाई म भन्दाखेरि पनि पत्याउँदैन थिएँ अब कता फेरि होइन, धन्न फेसबुक चाहिँ थियो है, त्यसले गर्दा त्यही फेसबुकको सहारामा आफ्नो विचारहरू राखिन्थ्यो, कसैले हेर्दैन पनि थिए सुरु सुरुमा होइन। अहिले चाहिँ मेरो नामको पेज यस्तो खोलेर अर्को साम्पाङ रेभोल्युसन 500-600 वटा आइराखेको रहेछ, एउटा मात्रै म चाहिँ चलाउँछु, तर जहाँ म लाइभ बस्छु त्यो मात्रै मेरो हो फेरि है। अनि यसो हेर्छु कि त्यो विगत र अहिले हेर्छु, मान्छेले मन पराएको रहेछ क्या होइन। मान्छेले मन नपरायो भने कसले मेरो नामको फोटो राखेर बिचमा आइडी चलाउँछ र चलाउँछ र चलाउँदैन। त्यसले गर्दाखेरि अनि अहिले चाहिँ अब त्यो छ। अनि यो जे मैले भन्नु खोजेको कुरा चाहिँ अब सोसल मिडियाको जमाना हो अहिले होइन। कहाँबाट मान्छे आउँछ भेट्नु होइन, ऊ पनि उता घोप्टिरहेको हुन्छ, यता हामी पनि घोप्टिरहेको, भेट चाहिँ भइरहेको हुन्छ, चिया मात्रै खाइरहेको हुन्छ क्या, बातचित छैन। भन्नुको मतलब होइन, हाम्रो अगाडि को छ भन्नेलाई पनि हामीले इग्नोर गर्नु थालिसक्यौँ क्या, त्यहाँ पुगिसक्यो। हुन त यो त अब ठुलो रोग पनि हो भन्छ होइन, तर सोसल मिडियाको जमाना छ। अब सोसल मिडियामा अब हामी चाहिँ कस्तो मान्छे भन्दाखेरि पोलिटिक्समा छौँ हामी होइन, हाम्रो काम चाहिँ धेरै तनावपूर्ण नै हुन्छ। यहाँ मलाई भेट्न भनेको 4-5 खालको मान्छे आउँछ। एउटा माग्न आउँछ, हुन त माग्न भन्दाखेरि पर्सनल माग्न त आउँदैनन्, यस विकासका योजनाहरू सेवा सुविधाहरू माग्न माग पत्र लिएर आउनुहुन्छ, कोही कम्प्लेन लिएर आउँछ होइन, कोही हकार्न आउँछ, न्यु मात्रै खोज्न आउँछ। हावामा पनि क्या यहाँ पनि छ कि बा मिडियाहरू त्यस्तो कोही छ भने न्यु खोजिहाल्नु है अहिले, त्यस्तो पो हुन्छ नि त। मेरो मिडिया हेरिदियोस् भनेर क्या ऋषि धमला टाइपको। तर ऋषि धमलामा चुप लगाउने मेयर हो म फेरि नेपालको, मै मात्रै हो उहाँलाई चुप लगाउने। हिजो आज त लिनु पनि छोड्नुभयो इन्टरभ्यू है। कोही हकार्न आउँछ यहाँ है, अनि कोही चाहिँ तपाईँहरू जस्तो भेटघाटको लागि होइन, यसो चाहिँ नि शुभकामना आदान प्रदान गर्नलाई आउनुहुन्छ। यसो चार खालको मान्छे यहाँ आउँछन्। अनि अब धेरै जस्तो चाहिँ तनावै हुन्छ हाम्रो चाहिँ होइन, तनावै हुन्छ अब त्यही हो यता त्यता। तर त्यतिखेर पनि अब जस म चाहिँ अब हेरिरहन्छु त्यो सोसल साइट्समा, अनि त्यो अलिक कमेडी टाइपको कुराहरू म धेरै हेर्छु। त्यही भएर मेरो गीत पनि घरिघरि त्यस्तै त्यस्तै आउँछ होइन। तर मेरो चाहिँ तपाईँको म्यासेज हुन्छ होइन, म्यासेज हुन्छ। म्यासेज पनि के रहेछ भने यस्तो रहेछ कि म्यासेज पनि सिरियसली दियो भने मान्छेले सुन्दैन रहेछ होइन, अलिकति होइन, अलिकति त्यस्तै त्यस्तै टाइपले दियो भने अब त्यो मेरो कस्तो राम्रो राम्रो गीतहरू भन्छु क्या म चाहिँ होइन, थुप्रो छ नि मेरो हजारौँ हजार गीतहरू छ क्या होइन, देशको लागि लेखेको होइन, गाउँछु पनि म अलिअलि यसो उसमा त छैन, तै पनि त्यस्तो गीतहरूमा खासै भ्युज पनि आउँदैन, ट्रेन्डिङमा पनि हुँदैन। गुइठे साथी गुइठे है, तिनीहरू पुरा हिट हुन्छ होइन है। रातभरि काम गर्ने, दुःख गर्ने, पानी ल्याउने म पानीको मालिक चाहिँ बन्न खोज्ने त फटाहा ओइ फटाहा भन्ने गीतहरू सुपर डुपर हिट हुन्छ। भन्नुको मतलब मान्छेले रुचाएको चाहिँ हाँस्नै रुचाएको रहेछ क्या होइन। त्यस्तो मात्रै छैन नि, मेरो गीत त धेरै राम्रो राम्रो टाइपको गीतहरू छ क्या, तर ती गीतहरू चाहिँ चल्दैन। भन्नुको मतलब के रहेछ भन्दाखेरि मान्छे एभरेजमा हाँस्नु चाहन्छ क्या अहिलेको एजमा होइन, हुनु पनि हो नि त, रुन को चाहन्छ र होइन होइन। यहाँ मैले तपाईँहरूलाई यसो खुसी भएर खुसी बनाएर आफू पनि खुसी भएर खुसी बनाएर तपाईँहरूलाई पठाएँ भने सम्झिराख्नुहुन्छ नि त होइन। तपाईँ किन यहाँ आएको, कता हो भन्यो भने हट भनेर फेरि टेन्सन भएर तपाईँ हो कि भन्नु न। त्यसले गर्दाखेरि मान्छे एभरेजमा हाँस्न खोजेको हुन्छ। त्यसले गर्दा अब त्यो मान्छेलाई हँसाउनका लागि अथवा यसो भनौँ न एन्टरटेन गराउनको लागि जे गर्दै हुनुहुन्छ that's amazing होइन, त्यसलाई चाहिँ नि कन्टिन्यू गराउनु होला र सोसल वर्क पनि गर्नु होला, किनभने हामी सोसल बिइङ्स हो होइन, हाम्रो परिवार मात्रै छैन, समाज पनि छ, समाजको लागि पनि अब चिन्तन गर्नुपर्छ। अब अहिलेको एज, यो एजमा त के समाजको लागि चिन्तन गर्नु होला र होइन। अब बिस्तारै तपाईँहरूलाई पनि अब एजले पनि गर्दो रहेछ, कति चाहिँ एज फ्याक्टरको कुराहरू पनि हो होइन। अनि अलि 2-4 वर्ष पछाडि चाहिँ होइन सोसाइटीको बारेमा पनि यसो मजाले सोचेर त्यसको बारेमा कन्टेन्टहरू निकाल्नु होला, म चाहिँ त्यही भन्छु। मेरो बारेमा त अब के भन्नु मैले, त्यति भन्छु ल।
माया धरानी बेसारको पनि त कन्टेन्ट आउँछ होला नि अब,
महाधरानी बेसारको त अघि आइसक्यो, मैले सेयर पनि गरेँ होइन, त्यो चिज हो।
अझ न्यू कन्टेन्ट
फनी फनी टाइपको राम्रो तर होइन आउँछ त्यो फिनिसिङ। स्क्रिप्ट राइटर तपाईँ चाहिँ हो, स्क्रिप्ट राइटर मेन कुरा स्क्रिप्टले गर्छ, अनि एक्टर पनि चाहिन्छ तर
एक्टर त बबाल बबाल छ।
बाबा त्यस्तो छ, साह्रै खुसी लाग्यो।
स्क्रिप्ट फेरि अर्ग्यानिकै हुन्छ, गाउँ बस्तीको नै।
ओ त्यही हुनुपर्छ, त्यही हुनुपर्छ।
अहिले त आवाज चेन्ज भएको छ नि
केही मलाई केही भन्नु छ यहाँहरूले, केही प्रश्नहरू छ, सुझावहरू छ भने
आवाज चेन्ज बच्चेको रहेछ।
हाम्रो यो टिमबाट, तपाईँहरूको टिमबाट
तपाईँहरूको टिमबाट केही प्रश्नहरू सुझावहरू छ भने।
भाइले सोधेस् न भाइ।
इच्छा पुरा भयो सर, इच्छा पुरा भयो।
इच्छा पुरा भयो है, ठिक छ। कुनै दिन समय मिलाएर श्रमदानमा पनि आउनुहोस्, तर स्याटरडे पार्नुपर्छ होइन, अनि म्यासिभ टाइपको काम गर्नुपर्छ।
अनि।
एक दुईवटा मुभी त्यहाँ पनि बनाउनुपर्छ अन्त साइड होइन। त्यो छ। केही छ पत्रकारहरूको?
त्यस्तो त केही छैन।
ए मलाई हकार्न त कोही आएको छैन नि, छ भने हकारिहाल्नु है भनेर नि। आज कसैले हकारेको छैन अचम्म लागिरहेछ हो त, नत्र बिहानै हकार्छ मान्छेले। पब्लिकको त्यो सेवा गर्नलाई सार्वजनिक पद धारण गरेपछि फेरि अन्यथा पनि मान्दिनँ क्या म, ए थुप्रो कराइरहेको छन्, ओके भन्छु, इजी लिन्छु। ल एउटा फोटो खिचौँ है, ल अनि बिदा दिन्छु यहाँलाई। ल आउनुहोस्। ल यहाँनिर क्रोपिङमा।
अब पत्रकार सम्मेलन जत्तिकै भयो त साथीहरू, होइन?
अहिले चाहिँ यहाँ हाम्रो सिक्किमबाट आउनु भएको छ।
हिजो आज सजिलो छ। ल ल आउनु ल, ठ्याक्कसँगले ल।
दिनुहोस् न, म हालिदिन्छु।
चिटिक्क पारेर,
ल।
ल।
त्यहाँ घुँडा ठोकिन्छ नि, त्यो ट्रान्सपेरेन्ट ग्लास छ कि।
चिटिक्क पारेर,
ल।
भुइँमा बस्नुहुन्छ। हुन्छ हुन्छ।
चिटिक्क पारेर भन्ने चाहिँ मेरो सरको डायलग है।
ल,
ल, एकचोटि यहाँ यो क्यामेरा चाहिँ ओरिजिनल है ग्रुपहरूको।
त्यो चाहिँ ओरिजिनल।
ओके, 1 2 3, ओके।
है सबै।
आयो, बब्बाल भइहाल्यो।
ल ल।
उता ऊबाट उतैबाट पनि आउनु भएको छ क्यामेरा ए ल।
छ उहाँहरू।